यात्राको पाँचौँ दिन हामी चाहिँ श्री पाथीभरा माताको दर्शन गरेर होली गरेर फर्सी फर्किन्छौँ। यहाँबाट म यही खोला नुहाएको क्या पहिला यहाँ।
नुहाउनु भएको?
यहाँ बसेको त 4-5 दिन बसेको यहाँ।
जस हरान चाहिँ खतरा हो क्या।
सब्जी चाहिँ रहेनछ, दोकान चाहिँ रहेछ है। राम्रो हेर।
चस्माहरू पनि रहेछ।
यो बजारको नाम के हो अरे? फुङदिङ बजार।
खोक्लिङ बजार, खुमलिङ बजार।
फुङदिङ बजार।
फुङदिङ बजार
यो ताप्लेजुङको फुङदिङ बजार।
टेलर पनि रहेछ, यहाँ पसल, यहाँ केरा पसल पनि रहेछ, बिहा पसल, यहाँ फेन्सी।
त्यही त भनेको।
सोल्टिनीहरू पनि दामी दामी रहेछ। यहाँ हाम्रो साउजी निदाउन आँट्नु भएको छ, झन्डै
के भन्यो?
के झन्डै चाहिने अरे।
पछि यहाँ राम्रो ताप्लेजुङको जो फ्रेस अनुहार देखिँदो रहेछ। मुढा पनि रहेछ, सुन पसल।
फुङदिङ बजारमा
यहाँ अगाडिबाट यात्रुहरू आइरहेको छ। यहाँ अटो पनि रहेछ। सनराइज ब्याङ्क,
सनराइज नै रहेछ ब्याङ्क।
सनराइज ब्याङ्क पनि रहेछ।
यो चाहिँ
यहाँ सिरक डस्ना पनि रहेछ।
यो तक्ने बजार हो।
यहाँ यताबाट अटो आइरहेको छ, तक्ने बजार आयो।
तक्ने बजार हो। तक्लिङ।
होइन, तक्ने बजार।
रहेछ।
यहीँ उकालो लागेको छ, पसल
पहिला आगो लागि भएको यहीँ होइन।
तप्लिङ बजार,
यो चाहिँ अब बस पार्क आयो ताप्लेजुङको होइन। यता बस पार्क साइडमा देखाइदिउँ त।
अहिले रनिङ हुँदैन। यता चाहिँ शनिबारे मेला लाग्छ, हप्तामा एकचोटि।
यता ससुरा क्याम्प,
भटिया आर्मी क्याम्प,
यता बस पार्क हो होइन। यो चाहिँ यता चाहिँ
बस पार्क पनि देखाइदिउँ त यता, सबै बसहरू
bus park, यता चाहिँ बस पार्क रहेछ।
बस पार्क देखाउँ न।
भरे बेलुकी ट्याप्पै लच्काएर हुन्छ गाडीहरू।
गाडीहरू अहिले नै यति छ, बेलुका अब झापाबाट उताबाट आउँदाखेरि चाहिँ एकदम भिड हुन्छ यहाँ बस पार्कमा।
गाडीहरू छ यहाँ लस्कर।
काठमाडौँसम्म जाने गाडी अभाइलेबल छ यहाँ।
हाम्रो केदेम कान्छा हाँसिलो मुहारमा बसिरहनु भएको छ।
कान्छाले हामीलाई चाहिँ कहाँ चेपमा लगेर लिएर आएको छ होइन।
यस मैले गर्दा घुम्नुसम्म घुम्नुभयो साथीहरू।
कान्छा बडो चाहिँ ताप्लेजुङको भएको कारणले गर्दा यसो घुमिदिउँ न भन्ने लागेर चाहिँ घुमिदिएको हो बजार। ताप्लेजुङदेखि लगभग 1.5 घन्टाको यात्रामा चाहिँ हामी सानो फेदी काफ्लेपाटी भन्ने ठाउँमा आइपुगिसकेको छौँ।
आज हामी पाँचौँ दिन पछि।
पहिला चाहिँ बाटो धेरै खराब थियो, अहिले चाहिँ एकदम सजिलो भएको कारणले गर्दा सोचेभन्दा छिटो आइपुगेको छ।
ल ल राजा र डोको बोक्नुहोस् त।
पहिला चाहिँ यहाँ गाडीहरू पनि अटी नअटी हुन्थ्यो, अहिले चाहिँ लकडाउनले गर्दाखेरि चाहिँ एकदमसँगले चाहिँ गाडी पनि त्यति आउँदो रहेन रहेछ, बाटो पनि राम्रो भएको रहेछ। अब यहाँदेखि चाहिँ करिब हामी 5-6 घन्टाको यात्रामा चाहिँ यो उकालो चढेर चाहिँ माथि पुग्नेछौँ। उहाँ हाम्रो गुरु पनि हुनुहुन्छ।
भारी बोकेर ल ल ल हिँड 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 ल ल
होइन नि, गुरुजी माथि जानु न पहिला, यस्तो त राम्रो देखिँदैन।
उहाँ
ल हिँडौँ न, हिँडौँ।
ल।
माथि अगाडिदेखि खिच्नु न, माथि पुगेर।
काटिदिनु त त्यो भिडियो।
आय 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 जाउँ जाउँ।
क्यामराम्यानमा हुनुहुन्छ हाम्रो गुरु होइन, पछाडि लभ गुरु आउनु हुँदैछ।
म चाहिँ बिस्कुट खाँदै खाँदै उकालो हिँडेको, सास फेर्नु नै गाह्रो हुँदो रहेछ।
अहिले हामी बाँकी रहेको छ 3000 मिटर फिट मात्र बाँकी रहेको छ। पाथिभरा दर्शनको लागि बाँकी 3000 मिटर मात्र बाँकी रहेको छ। हामी लगभग लगभग अन्तिम चरणमा ठुलो फेदीको बासको लागि हाम्रो तीर्थयात्रीहरू उकालो प्रस्थान गरिरहनु भएको छ। आज हाम्रो गाडी गुरुजी दमक निवासी भुवन बुढाथोकीजीले पनि पाथिभरा माता दर्शनको लागि मुकुमलुङमा हिमामाङको दर्शनको लागि उहाँले पनि डोको बोकेर पहिचान दिइसक्नु भएको छ।
हामी चाहिँ 2 घन्टाको यात्रामा काप्लेपाटीबाट ठुलो फेदी आइसकेका छौँ। उहाँ गुरुले पनि के के किन्न खोज्नु हुँदैछ पूजाको सामानहरू यताउता। अब आज हामी यहाँ बस्छौँ अनि भोलि उकालो लाग्छौँ।
भोलि पूजा गर्छौँ।
ल लाउरे भाइ हाई गरिदेऊ, टोपी मिलाऊ। हिँडेर आएको तिमी पनि होइन? ल ठिक छ।
हिँडेर आएको। उता।
हाम्रो यात्रा चाहिँ निरन्तर जारी रहेको छ। हामी चाहिँ ठुलो फेदीबाट चाहिँ उकालो लागिसकेका छौँ। यहाँभन्दा अगाडि चाहिँ राति भएको कारणले गर्दा फोटोसुट भिडियो सुट गर्न असम्भव भएको कारणले गर्दा अहिले चाहिँ उज्यालो पनि भइसकेको छ। तल गेट देख्न सकिन्छ। यो चाहिँ कान्छी थान होला। यो कान्छी थान हो कि के हो? ए ठिक ठिक ठिक। यता हाम्रो राजाले पनि फोटोसुट गर्नु भइरहेको छ।
भिडियो पो भयो एकैछिन ल।
मटी। अब यहाँ एकछिन बसौँ।
ल चौतारामा गएको बस्छ। ल 23।
कन्टेनर
चौतारा
हातुम्बे हो।
नाम्बे हौ निकै नासु
अब चाहिँ होइन हाम्रो घाम लाग्ने बेला हुन आँटिसकेको छ।
लडिन्छ त्यता जानु हुँदैन गणेश।
एकदम मौसम पनि आज चाहिँ क्लियर छ। यता हाम्रो जिग्री बोरो हुनुहुन्छ, कान्छा बोरो
घाम यस्तोदेखि परेर आउँछ अब एकैछिनमा। मौसम यस्तै दामी छ क्या, दामी।
हो। यो पारी देखेको चाहिँ कुन गाउँ हो दाजु? तपाईँ त यहाँको सबै ठाउँ थाहा छ तपाईँलाई त। कुन ठाउँ हो थाहा छ?
थाहा खोला थाहा खोला
थाहा खोला,
थाहा खोला त्यहाँदेखि पल्लोपट्टि त्यो लक तिरिङ्गे निराला
सुरुमखिम
त्यो लाग्छ पारीको डाँडो?
उतापट्टि होला सुरुङखिम बुरुङखिम है तल तलको त हामी आएकै डाँडाहरू हो नि त।
सुरुमखिम पुरुमखिम
पाँच तर्फ
कुन डाँडा?
त्यो परको डाँडाहरू छ त्यो
त्यो पारीको डाँडा?
सिलौटी डाँडाहरू त्यो तल तल देखिएको।
सिलौटी त कहाँ यहाँबाट देखिन्छ?
अरे कस्तो कुरा गर्नु अन्त अग्लो डाँडा पो त।
देखिन्छ? पाँच थरको सबैभन्दा अग्लो डाँडा सिलौटी होइन? खै कहाँ देख्यो सिलौटी चाहिँ?
सिलौटीदेखि पाथी यो पर लास्टको डाँडा पर
पारेको त कुहिरो पारेको
ए यता लोब्रेकुटी त मजाले देखिराखेको छ ऊ परको चाहिँ
लोब्रेगुटी पनि देखिरहेछ हो है।
यासकको पो क्या त
यासकको त कहाँ यहाँबाट देख्नु त देखिन्छ होला, उहाँदेखि त यहाँ देखिन्छ।
देखिन्छ हौ, अग्लो नि त यासक। त्यही यासकको मेरो माथि आउने त लोब्रेकुटी यता माथि हो।
ए ठिक ठिक ठिक।
यो त राम्रो निकाल्दैन।
उहाँहरूलाई पर्खेको, उहाँहरू नि बिस्तारै आउनु हुँदैछ।
ल सानो सानो उकालो हिँडेर कति साह्रो भयो उकालो गर्नुभएको? आमामामा
अलिक कम्बर पनि हाल्ला।
कम्मर पनि मर्काउनु आउँछ है।
बाटो पहिलाभन्दा त धेरै ठिक रहेछ है,
राम्रो भएको रहेछ।
गल्नु भयो होइन? ल आउनु आउनु।
बोजू पनि आउनुभयो। अर्कै
उता पारी त हिमाल पनि देखिन थालेछ।
दिदी पनि आउँदै हुन्छ गरेर सुँगुर जस्तो भक्क गर्दै आउँछ।
घाम नि क्या राम्रो लागेको। जुम गर्नु।
बाजे पनि आउँदै हुनुहुन्छ। ल
ल हामी चाहिँ यहाँ आइपुगिसकेको छ। अब यो डाँडो उकालो उकालो अब थोरै छ, उहाँहरू नि आउनुहुँदैछ। हिमाल देखिएको छ अरे घन्टी बजाएको। अब यहाँबाट कति लाग्छ होला तपाईँको विचारमा? उकालो हेरौँ त, यति छ,
अझै लाग्छ समथिङ एक घन्टा।
एक घन्टा त लाग्दैन।
ए अघि उज्यालोमा आउने त्यहाँ त पुग्छ नि। हामीहरूलाई लगभग आधी घन्टा अगाडि हिँडेको, नभए पनि आधी घन्टा है 45 मिनट।
हिमाल अलिकति क्यामेराले भएन, यहाँ
होइन
देखिँदैन क्यामेरामा त। कति नजिकै छ है हिमाल।
माथि डाँडा त झन्
यो डाँडो त खतरा डेन्जर डाँडो रहेछ नि त, यो चुचे डाँडो त। हो एकदम चुचे रहेछ होइन।
माथि जाँदा त त्यो त फेदैमा छैन, यस्तो यस्तो नजिकै देखिन्छ उ त्यो।
हो
अब त्यहाँ जानै रहन्छ।
जय पाथिभरा माता कि
जय।
एकछिन।
अब लडी पठाउँछ है,
साह्रै भएन भने छोरी पठाउँछु, छोरी पठाउँछु है
लडी पठाउँछ है। ल जाउँ अब।
धन्य घर।
पिके पिके
बेगी बेगी
केक बेकी।
बेगी बेगी जाउँ जाउँ भनेको माथि गएर बस्नु।
हल्का गलेको अवस्था,
गलियो है गलियो। ल जाउँ बाबु। गलियो है।
नाक थपिने उकालो छैन।
शौचालयमा बस्ने ठाउँमा पुगेर बस्नु ल।
पिके पिके। अब चाहिँ हामी पुग्न लागिसकेका छौँ। यहाँदेखि चाहिँ खासै उकालो छैन, तेर्सो तेर्सो नै छ। उहाँहरू चाहिँ यो बोर्ड बोकेर जानुहुँदैछ, तलैबाट ल्याउनु भएको। भाइ पनि आइपुगिसकेको छ। सिन पनि खतरा बवाल देखिएको छ। बाटो यस्तो छ।
राजा चस्मा कहाँ है?
ल अब हामी पाथिभराको मूल गेटमा हामी आइसकेका छौँ। यहाँ मुकुमलुङमा माङहिमको लाङदाक सेवाहरू भनेर उल्लेख गरिएको छ।
मेन गेट अहिले चाहिँ पुरा
यो मूल गेट, यो
पानी पर्दा नि नभिज्ने बनाएको,
पानी पर्दा नभिज्ने यो मूल गेट रहेको छ। यहाँ आदरणीय दर्शक महानुभावहरूलाई
हिमालमा नै कुहिरो लाग्यो।
यहाँ हिमालमा कुहिरो लागेको छ। बिहानी पख अत्यन्तै उज्यालो थियो, अहिले केही कुहिरो आएको छ। यहाँ केही पार्टीहरू निर्माण गरिएको छ। भक्तजन अर्थात् धार्मिक तीर्थयात्रीहरूको लागि सजिलोको लागि अहिले धेरै सहज भएको छ। र यहाँ आश्रमलय चौतारा पनि निर्माण गरिएको छ। र यो हामी जुन मूल बाटो आउने मूल बाटो हो। र हाम्रो तीर्थयात्रीहरू तलबाट आउँदै हुनुहुन्छ। यहाँ आज हामी पाथिभरा माताको दर्शनको लागि अन्तिम चरणमा हामी आइसकेका छौँ। आज मूल गेटमा आइपुगेका छौँ। हाम्रो छैटौँ यात्राको अन्तिम चरणमा हामी आइसकेका छौँ। आज हामी मिति 2077 साल असोज 14 गतेदेखि हामी यात्रा प्रारम्भ गरेको। हामी यो यात्रा प्रारम्भ गर्दाखेरि हामी खिजोलुङ माइदार झापाबाट, त्यसै गरी पाथिभरा सानो पाथिभरा देवी रोङ गाउँपालिका सूर्योदय नगरपालिकाको बिचमा रहेको पाथिभरा कुटी डाँडा र त्यसै गरी हामी सन्तकपुर गाउँपालिका 10 माईपोखरी हुँदै फिदिम नगरपालिका फाल्गुनन्द गाउँपालिका बिचमा रहेको अवस्थित सिलौटी माङहिम र लोब्रेकुटी हुँदै हामी त्यसरी नै आठरै चिलिङ्सी माङहिम यात्रा गरी र त्यहाँबाट हुँदै हामी हेवाखोला जोरपोखरी सिनाम काबिली माङहिम हुँदै आज हामी अन्तिम पाथिभरा मुकुमलुङमाको यात्रामा हामी अन्तिम चरणमा आइसकेका छौँ र आज हामी मूल गेटमा आइपुगेका छौँ।
अब छिरौँ
अब हामी प्रवेश गर्नेछौँ।
नयाँ।
आज हामी मिति 2077 साल असोज 14 गते बुधबारको दिन खिजोलुङ माङहिम शिव सदाशिव 10 खिजोलुङ माङहिमबाट यात्रा प्रारम्भ गरी त्यसै गरी इलाम सूर्योदय नगरपालिका रोङ गाउँपालिकाको बिचमा अवस्थित सानो पाथिभरा देवी, त्यसै गरी सन्तकपुरमा अवस्थित माई पोखरीको यात्रा गर्दै फिदिम नगरपालिका फाल्गुनन्द गाउँपालिका बिचमा अवस्थित रहेको सिलौटी लोब्रेकुटी दर्शन गर्दै आठसय त्रिवेणी गाउँपालिकामा अवस्थित चिलिङ्से पोखरी र माङहिमको दर्शन गर्दै त्यसै गरी हामी हेवाखोला आत्तादिताको सम्झना गर्दै त्यसै गरी जोरपोखरी आगेजङ गुम्बा माङहिम गोपेटार हुँदै हामी काबेली माङहिम र सिनाममा अवस्थित सिद्धदेवी थान र कालिका देवी स्थानको पूजा गरी त्यसै गरी हामी आज छैटौँ दिनको अन्तिम यात्रामा हामी मुकुमलुङमा माङ देवस्थल अर्थात् पाथिभरा माताको देवस्थलको मूल गेटबाट हामी भित्र प्रवेशद्वारमा हामी प्रवेश गर्दै हामी जाँदैछौँ। यो आज हाम्रो धार्मिक अर्थात् तीर्थयात्रीहरू प्रवेश गरिरहनु भएको छ, आइरहनु भएको छ र यो पाथिभराको यात्रा क्रममा आज हामीलाई मौसमले पनि हामीलाई अत्याधिक साथ दिएको छ। यो मौसमले साथ दिएकोमा हामी धार्मिक तथा तीर्थयात्रीहरू हामी अत्यन्तै खुसी छौँ। र
यो चाहिँ मेन गेट हो, मेन पाथिभराको।
ल जगत देवी चामुण्डे जय भूतिहारिणी जय सर्वे गते देवी काल रात्रि नमस्ते विष्णु र रातमसि विष्णु सन्निध विष्णु रस्य रस्य विष्णु ध्रुवसे वैष्णवसे विष्णु।
ए भन्दैन।
यसमा होइन, यसमा हो। के थरी हो भाइ?
बुढाथोकी।
बुढाको कि के काम गरिन्छ?
हजुर। ड्राइभिङ।
साह्रै राम्रो हो मान्छे त के गर्नु सक्छ? मलाई पनि लान्छौ नानी?
लान्छु नि तपाईँलाई।
ल